जब हामीलाई कसैले निमन्त्रणा गर्छ बिहाको लागि, बर्थडेको लागि, हामी त्यो निमन्त्रणामा जान्छौँ। निमन्त्रणा पाएर जब हामी कुनै बिहा अथवा बर्थडे पार्टीमा जब हामी जान्छौँ, तब हामीले राम्रो राम्रो लुगा राखेको हुन्छौँ, हामी सजिएर त्यो प्रोग्राममा हामी एटेन्ड गर्न जान्छौँ। तर जब हामी त्यो बिहामा या बर्थडे पार्टीमा जब हामी जान्छौँ, त्यहाँ हामी खाली हात गएको हुँदैनौँ। त्यो अनुष्ठान, त्यो बिहा, त्यो बर्थडेहरूमा जाँदाखेरि हामीले आफ्नो साथमा केही कुरोको चिज पनि लिएर गएको हुन्छौँ र त्यहाँ गएर हामीले त्यो चिज, त्यो वस्तुलाई चाहिँ त्यहाँ भएको मुख्य व्यक्तिको हातमा हामी सुम्पिदिन्छौँ, हामी दिन्छौँ उसलाई। र त्यो दिने चिज, त्यो ठोस पदार्थलाई हामी के भन्छौँ? उपहार भन्छौँ, गिफ्ट, कोसेली, प्रेजेन्ट हामी भन्छौँ। जब हामी कुनै यस्तो बिहा, बर्थडे पार्टी यस्तो अनुष्ठानतिर, प्रोग्रामतिर हामी जान्छौँ, तब हामी त्यहाँ हाम्रो त्यहाँ गिफ्ट दिने, त्यो उपहार दिने हाम्रो नियम छ, हाम्रो कल्चर छ, त्यो हामीले दिन्छौँ। र गिफ्ट, यो उपहार दिने जुन चाहिँ परम्परा छ, यो एकदमै पुरानो परम्परा हो। पहिलादेखिको नै मानिसले एकअर्कामा उपहार साटासाट गर्दै आएको छ। र उपहार बारेमा तपाईँले जब जान्नु प्रयास गर्नुहुनुहुन्छ, त्यस बारेमा तपाईँले आफ्नो बाइबलमा पनि पाउनुहुनुहुन्छ। जब तपाईँले बाइबल पढ्नुहुनुहुन्छ, त्यहाँ तपाईँले यो उपहार विषय पनि पाउनुहुन्छ। तपाईँले कसैले कसैलाई उपहार दिएको, कुनै व्यक्तिले कुनै व्यक्तिलाई अर्को व्यक्तिलाई उपहार दिएको, राजा रानीहरूमा उपहार साटासाट भएको, यो सब कुराहरू पनि तपाईँले बाइबल, तपाईँको धार्मिक पुस्तक जुन चाहिँ छ, त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ पढ्दाखेरि तपाईँले त्यहाँ पाउनुहुन्छ। किनकि उपहार भन्ने विषयवस्तु तपाईँको बाइबलमा छ र बाइबलमा भएको कारण त्यसबारे पनि अलिकति जान्न आवश्यक छ। प्राचीन कालदेखिको नै जुन चाहिँ यो उपहार साटासाट गर्ने जुन चाहिँ प्रथा छ, यसलाई एउटा सदिच्छा प्रकट गर्ने एउटा चिनारीको रूपमा देखिन्छ, एउटा गुडविलको रूपमा देखिन्छ। जब हामीले उपहार आफ्नो साथी, आफ्नो सम्बन्धी अथवा आफ्नो मनपर्ने कसै व्यक्तिलाई जब हामी दिन्छौँ, त्यसले एक अर्कामा गुडविल जन्माउँछ, एउटा राम्रो अनुभव ल्याउँछ। उपहार दिने र पाउने व्यक्तिहरूको बीचमा एक प्रकारको मिठास र एक प्रकारको मित्रता आउँछ। उपहार चाहिँ के हो? यो एउटा सिम्बल अफ फ्रेन्डसिप पनि हो। मानिस जातिको मान्छेहरूको बीचमा जुन चाहिँ रिलेसन हुन्छ, त्यो एक्सचेन्जमा हुन्छ। कसैले कसैलाई केही दिएको हुन्छ, कसैले कसैलाई केही पाएको हुन्छ। एक्सचेन्ज, लेनदेनमा नै मान्छेको जीवन हुन्छ। एउटा रिलेसन कसरी तयारी हुन्छ, त्यसमा केही लेनदेन भएको हुन्छ। त्यही बेसिसमा, त्यही आधारमा नै मान्छेको जीवन बनेको हुन्छ। उपहार कहिले पनि हामी आफ्नो शत्रुलाई दिँदैनौँ। उपहार एउटा गिफ्ट, एउटा यस्तो कुरा हो जो हामी आफ्नो इष्टमित्र हुनसक्छ, आफ्नो छिमेकी, आफ्नो मनपर्ने व्यक्ति, आफ्नो साथीहरूलाई, हामीले माया गरेको व्यक्तिहरूलाई हामी दिन्छौँ। It is for them, यो तिनीहरूको लागि हो। शत्रुहरूलाई, मन नपरेको व्यक्तिहरूलाई हामी उपहार हतपत हामी दिँदैनौँ। उपहार प्रेमको चिनारी पनि हो। स्त्री पुरुषमा प्रेम छ भने ती दुईजनामा उपहार साटासाट हुन सक्छ। किन? किनकि उपहार प्रेमको चिनारी पनि हो। उपहार दिने र पाउने व्यक्ति, दाता र प्रापक दुवैलाई नै उपहार दिँदा र पाउँदा खुसीको अनुभूति हुन्छ। त्यसले खुसी ल्याउँछ, जोय ल्याउँछ उपहारले। दिने व्यक्तिलाई पनि खुसी लाग्छ र पाउने व्यक्तिलाई पनि खुसी लाग्छ। धेरै वर्ष अघि जब मलाई भेट्नका लागि हाम्रो आन्टी आएको थियो, त उसको इच्छा के थियो कि मलाई केही गिफ्ट दिने। किन उसलाई त्यो गिफ्ट दिँदा के हुने, उसको त पैसा खर्च हुँदो रहेछ गिफ्ट दिँदा त। गिफ्ट त नदिनु पर्ने, तर उसले दिन्छु भन्यो। किन? किनकि गिफ्ट दिनुमा उसलाई के लाग्दो रहेछ, खुसी लाग्दो रहेछ। उपहार दिँदाखेरि खुसी लाग्दो रहेछ, उपहार पाउँदाखेरि पनि खुसी लाग्दो रहेछ। र यसकारण उपहार एउटा यस्तो असल कुरा रहेछ जसले सदिच्छा जन्माउँछ, जसले फ्रेन्डसिप ल्याउँछ, जसले सम्बन्धमा मधुरता ल्याउँछ। र यो संसारभरिको सबै समाजमा यो उपहार भन्ने कुरा चाहिँ तपाईँले पाउनुहुन्छ। तिनीहरूको आफ्नो आफ्नो रीतिरिवाज अनुसार, आफ्नो आफ्नो नियम अनुसार तिनीहरूले एकअर्कालाई यो उपहार भन्ने वस्तु, यो ठोस पदार्थ चाहिँ दिन्छ, लिन्छ। उपहार नदिनु कतिपय जग्गामा चाहिँ त्यो राम्रो मानिँदैन। जस्तो कि बिहा हुँदैछ, म उपहार नलिकन त्यहाँ जान्छु भने चाहिँ त्यो राम्रो भएन, अलिकति त्यो जङ्गली टाइपको भयो। किन? किनकि उपहार एउटा यस्तो रहेछ, एउटा सभ्य समाजको एउटा भाग रहेछ जसलाई सबैले मान्यता दिएको छ हामी भन्न सक्छौँ। उपहार, गिफ्ट, कोसेली, यो उपहार भन्ने कुरा मान्छेले मान्छेलाई त दिन्छ, साथमा उपहार भन्ने कुरा एउटा यस्तो रहेछ जो चाहिँ मान्छेले उसले पुजेको मानेको देवी देवतालाई पनि उसले दिँदो रहेछ। र यस प्रकारको उपहारलाई जो कुनै स्पिरिट, कुनै देवी देवता, कुनै भगवान ईश्वर या परमेश्वरलाई चढाइन्छ, त्यस प्रकारको उपहारलाई चाहिँ के भनिन्छ? भेटी भनिँदो रहेछ, अफरिङ भनिँदो रहेछ। र प्राचीन कालदेखि नै मान्छेहरूले के गर्दै आएको छ, उसले मानेको देवी देवतालाई उसले उसको तरिका अनुसार उसले त्यो गिफ्ट, त्यो उपहार अर्थात् त्यो भेटी दिएको छ। र भेटी दिने प्रक्रियालाई चाहिँ चढाएको भन्छ। जब म कसैलाई भेटी दिन्छु तब त्यसलाई म दिएको भन्छु, तर जब म कुनै परमेश्वरलाई जब म भेटी दिन्छु त्यसलाई चढाएको म भन्छु। संसारमा भएको देवी देवताहरूलाई मानिसहरूले जुन प्रकारले पूजा गर्छ त्यही प्रकारको पूजा बाइबलको परमेश्वरलाई गर्नु सक्दैन। संसारको देवी देवताको प्रतिरूप बनाएर, इमेज बनाएर, कुनै एउटा मूर्ति ढुङ्गा त्यो काठ केही बनाएर पुज्नु सकिन्छ होला, तर बाइबलको परमेश्वरलाई सोही अनुसारको पूजा गर्नु सकिँदैन। त्यो बाइबलको परमेश्वरलाई ग्रहण योग्य हुँदैन, उहाँले त्यो एक्सेप्ट गर्नु हुँदैन। तर परमेश्वरको जनले जब परमेश्वरलाई कुनै उपहार भेटीको रूपमा चढाउँछ भने त्यो सायद परमेश्वरले ग्रहण गर्छ होला, उहाँले त्यो ग्रहण गर्नु सक्छ होला। अर्थात् तपाईको परमेश्वरलाई तपाईले कुनै ठोस पदार्थ, कुनै भेटी तपाईले दिनु सक्नुहुनुहुन्छ। इन अदर वर्ड्स, तपाईले चढाउनु सक्नुहुनुहुन्छ र त्यो परमेश्वरले ग्रहण गर्छ। जब तपाई बाइबल पढ्नु हुनुहुन्छ, विशेष गरी जब तपाईले पुरानो नियम जब पढ्नु हुनुहुन्छ, त्यहाँ तपाईले परमेश्वरलाई चढाएको भेटीको विषयमा तपाईले पाउनु हुनुहुन्छ। कुन कुन जग्गामा कसले के के चढाइयो, कसरी चढाइयो, त्यो विषयमा तपाईले त्यहाँ पाउनु हुनुहुन्छ। तपाईले पढ्दै जाँदाखेरि चाहिँ बारम्बार तपाईले पाउनु हुनुहुन्छ कि परमेश्वरको जनले परमेश्वरलाई केही चिज, केही वस्तु चढाएको छ, दिएको छ र परमेश्वरले त्यो भेटीलाई उहाँले ग्रहण गर्नुभएको छ। भेटीको विषयमा अझै विस्तृत जानकारी तपाईलाई चाहिन्छ भने यो पुरानो नियममा भएको, बाइबलमा भएको एउटा पुस्तक तपाईले अवश्य नै पढ्नु परेको छ। त्यो पुस्तक हो लेवीको पुस्तक, the book of Leviticus. र यो पुस्तकलाई जब तपाईले पढ्नु हुनुहुन्छ, त्यहाँ तपाईले पाउनु हुनुहुन्छ कि इजरायलीहरूले चाहिँ परमेश्वरलाई कस्तो खाले भेटी चढाउनु पर्ने त्यो विषय त्यहाँ डिटेल बताएको छ। कुन समयमा कस्तो खाले भेटी कुन प्रकारले चढाउनु पर्ने त्यो विषयमा डल्लै नियमहरू, डल्लै सिस्टमहरू त्यहाँ लेखेको छ। र कसैलाई त्यो विषयमा जानकारी चाहिन्छ भने उसले लेवीको पुस्तक इन डिटेल उसले पढ्न सक्छ, अध्ययन गर्न सक्छ। र आज त्यही भेटी उपहार जुन चाहिँ पहिलाको जमानामा पुरानो नियममा चढाइन्थ्यो, त्यो विषयमा हामी अलिकति चर्चा गर्नेछौँ। लेवीको पुस्तकमा मैले भने धेरै प्रकारको अफरिङ, भेटीहरू चढाउनका लागि परमेश्वरको जनहरूलाई भनेको छ, भेराइटिजहरू छ। र त्यसलाई स्टडी गर्दाखेरि चाहिँ कतिपय आइडिया हामीलाई हुनु पर्यो।
त्यो ओभरअल आइडिया जब हामी लिन्छौँ कि कुन प्रकारको भेटी परमेश्वरलाई त्यो जमानामा कसरी चढाइन्थ्यो, त्यो विषयमा जानकारी आज हामी पाउनेछौँ। परमेश्वरलाई जुन भेटी चढाइन्थ्यो तीमध्ये कतिपय भेटीहरूलाई चाहिँ आगो मार्फत चढाइन्थ्यो। आगोद्वारा परमेश्वरलाई त्यो भेटी चढाइन्थ्यो र त्यसरी नै त्यो परमेश्वरले त्यो ग्रहण गर्नुहुन्थ्यो। म जब तपाईँलाई गिफ्ट दिन्छु र तपाईँले लिनुहुन्छ, तर जब म परमेश्वरलाई दिन्छु त्यति बेला म के गर्छु, त्यो चढाउँछु र परमेश्वरले त्यो लिनुहुन्छ। कसरी लिनुहुन्छ? उहाँले ग्रहण गरेर लिनुहुन्छ। हात आएर नै लिँदैन, तर एउटा ग्रहण गरेर उहाँले लिनुहुन्छ। आगो मार्फत चढाइने भेटीहरू 5 प्रकारको छ। According to the book of Leviticus, लेवीको पुस्तक अनुसार 5 थरीका भेटीहरू छ जो चाहिँ आगो मार्फत चढाइन्थ्यो। नम्बर 1, प्रथममा रहेको छ जसलाई भन्छ होम बलि, बर्न्ट अफरिङ, हिब्रू भाषामा जसलाई भनिन्छ ओलाह। जसले होम बलि चढाउनु छ उसले के गर्नु पर्यो? अब उसले मन्दिरमा पशुहरू ल्याउनु पर्यो। त्यो पशु घरमा पालेको डोमेस्टिकेटेड एनिमल, गाई गोरु कसैले ल्याउँछ, ठुलो जिउ भएको गाई गोरुहरू भयो, फेरि सानो जिउ भएको पशुहरू छ, भेडा बाख्रा, त्यो ल्याउँथ्यो। कसैले पैसामा भ्याएन भने चरा पनि ल्याउँथ्यो, ढुक्कुर, परेवा। यो सब थोकहरू, वस्तुभावहरू इजरायलीहरूले चाहिँ परमेश्वरको भवन मन्दिरमा होम बलिको लागि ल्याउँथ्यो। ल्याएपछि मोशाको नियम अनुसार अरू कार्यक्रमहरू अघि बढ्थ्यो। ल्याएपछि पुजारीहरूले हेर्थ्यो, त्यो ल्याएको जुन चाहिँ भेटी छ, बलिको जुन चाहिँ पशु छ, त्यो कस्तो छ, लुलो लङ्गडो छ कि बिमारी लागेको छ कि छैन, त्यो सब चेक गर्थ्यो। एकदम चढाएको भेटी चाहिँ निष्खोट हुनुपर्ने, हेल्दी हुनुपर्ने, बिमारी लागेको त्यस्तो चल्दैन। निष्खोट एनिमललाई चढाउनुको लागि यहुदीहरूले मन्दिरमा ल्याउँथ्यो र पुजारीले चेक गर्थ्यो। त्यसपछि के गर्थ्यो, त्यो पशुको टाउकोमा हात राखेर प्रार्थनाहरू गर्थ्यो अटोनमेन्टको लागि। त्यसपछि त्यो पशुलाई काट्थ्यो। काटिसकेपछि पशुको रगत लिएर पुजारीले के गर्थ्यो, वेदी जुन चाहिँ छ बाहिर, त्यो वेदी वरिपरि त्यो रगत छर्किदिन्थ्यो। त्यसपछि काटेको मारेको त्यो पशुको छाला काटेर त्यसको सफाइ हुन्थ्यो र त्यो मासुको पिस पिस हुन्थ्यो, यहाँसम्म कि भुँडीहरू पनि सफा गर्थ्यो पानीमा। र त्यसपछि के गर्थ्यो, वेदीमा दाउराहरू राख्थ्यो, सजाउँथ्यो र त्यसमा आगो लगाइदिन्थ्यो। र आगो लगाएपछि के गर्थ्यो, यो जति पनि यो मासुको टुक्राहरू छ त्यो वेदीमा जलाइदिन्थ्यो। वेदीमा यो सबै एनिमलको जति बडी छ जम्मै जलाइदिन्थ्यो। यसरी के भयो, अब परमेश्वरलाई होम बलि इजरायलीहरूले चढाउँथ्यो। र लेवीको पुस्तकले बताए अनुसार चाहिँ यो के भयो, अब यो परमेश्वरलाई मनपर्ने मिठो वासना आगोद्वारा चढाइएको बलि भयो। यो परमप्रभुलाई मनपर्ने मिठो वासना यसरी हुन्थ्यो लेवीको पुस्तक अनुसार। होम बलि इजरायलले आफ्नो इच्छा अनुसार दिन्थ्यो, जबरजस्ती करकाप केही थिएन। त्यसपछि अर्को भेटी जुन चाहिँ इजरायलीहरूले दिन्थ्यो आगो मार्फत, दोस्रो नम्बरमा छ अन्न बलि, ग्रेन अफरिङ, हिब्रूमा जसलाई भन्छ मिन्खा। अन्न बलि कसैलाई चढाउनु हो भने त्यो व्यक्तिले के गर्थ्यो, परमेश्वरको मन्दिरमा त्यो व्यक्तिले आँटा ल्याउँथ्यो, कि त आँटा ल्याउँथ्यो नभने कि त उसले पकाएको रोटी ल्याउँथ्यो। र जति उसले आँटा ल्याएको छ तीमध्ये यो पुजारीहरूले चाहिँ एक मुठी आँक्रा झिक्थ्यो, त्यसमा तेल मिसाउँथ्यो र धुप मिसाउँथ्यो र मिक्स गरेर चाहिँ त्यो आँटालाई चाहिँ वेदीको आगोमा जलाइदिन्थ्यो। यो पनि के भयो, परमप्रभुलाई मनपर्ने मिठो वासना सम्झना स्वरूप आगोद्वारा चढाइएको बलि। यो भयो ग्रेन अफरिङ, अन्न बलि। यो पनि के हो, आफ्नो स्वेच्छा अनुसार कसैलाई यो अन्न बलि चढाउनु मन परेको छ भने उसले परमप्रभुलाई चढाउनु सक्थ्यो। तेस्रो भयो तपाईँको जुन चाहिँ भेटी जुन चाहिँ आगो मार्फत चढाउँथ्यो त्यसलाई भन्छ मेल बलि, फेलोसिप अफरिङ, र त्यसलाई पिस अफरिङ पनि भनिन्छ र हिब्रू भाषामा भनिन्छ त्यसलाई शलेम। यो भेटीको अन्तर्गत विश्वासीहरूले के गर्नु सक्ने, मन्दिरमा सानो अथवा ठुलो पशु ल्याउनु सक्ने र पैसाले भ्याएन भने तिनीहरूले सानो पशु पनि ल्याउनु सक्थ्यो र त्यसलाई ल्याएर पुजारीको त्यहाँ दिन्थ्यो र त्यो पुजारीले आफ्नो कामहरू सुरु गर्थ्यो र पशुलाई काटेर के गर्थ्यो, पशुभित्र भएको जति पनि बोसो लागेको भाग थियो, बोसो र बोसो लागेको भाग थियो, त्यो बाहिर निकाल्थ्यो र बाहिर निकालेर चाहिँ त्यो बोसोलाई, त्यो पशुको बोसलाई, काटिएको पशुको बोसोलाई वेदीको आगोमा जलाइदिन्थ्यो र जलाएर यसरी के भयो, लेवीको पुस्तक अनुसार यो के भयो, यो परमप्रभुलाई मनपर्ने मिठो वासना भयो। रगतहरू छर्किनुपर्ने, जहाँ जहाँ जे जे गर्नुपर्ने सबै कामहरू पुजारीले गर्थ्यो। यो जुन चाहिँ छ मेल बलि, यो पनि विश्वासीहरूले या त्यहाँको इजरायलीहरूले के गर्थे, आफ्नो इच्छा अनुसार जब उसलाई मनपर्छ परमेश्वरको भवनमा उसले ल्याउँथ्यो। मैले थर्ड भने फोर्थ छ, 4 नम्बरमा छ आगोद्वारा चढाइने अझै एउटा भेटी छ, यसलाई भन्छ पाप बलि, सिन अफरिङ।
हिब्रू भाषामा जसलाई भन्छ खतात। यो जुन चाहिँ छ अफरिङ, यो जुन चाहिँ भेटी छ, यो चाहिँ मान्छेले आफ्नो स्वेच्छा अनुसार ल्याउँथेन, तर एउटा कम्पल्सन, एउटा कम्पल्सरी भएको कारण, बाध्यता भएको कारण, नियम कानुनमा भएको कारण उसले ल्याउँथ्यो। र उसले के ल्याउँथ्यो? उसले यो पाप बलिमा पनि उसले त्यो कुनै ठुलो या सानो पशु ल्याउँथ्यो, नत्र त उसले कुनै चरा ल्याउँथ्यो, र चरा पनि उसले दिनु सकेन भने उसले आँटा ल्याउँथ्यो र त्यसलाई पुजारीलाई दिन्थ्यो। पुजारीले आफ्नो कामहरू गर्थ्यो र त्यसबाट के निकाल्थ्यो? पशुबाट यो बोसो लागेको भाग, चर्बी जुन चाहिँ छ निकालेर वेदीको आगोमा जलाएर चढाउँथ्यो। र यसरी जलाएर चढाउँदाखेरि, पाप बलिबाट चढाउँदाखेरि जुन चाहिँ यो वेदीको आगोबाट जुन चाहिँ निस्किन्थ्यो धुवाँ, त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बासना भनेर चाहिँ यहाँ लेवीको पुस्तकले भनेको छैन। पाप बलिमा जुन चाहिँ धुवाँ निस्किन्थ्यो त्यो परमेश्वरको लागि मनपर्ने बासना भनेर यहाँ लेवीको पुस्तकमा भनेको छैन। कारण त्यसमा चाहिँ अलिकति पापको कुरा आयो, पापको टपिक आयो र यसैले बोसो लागेको भागलाई वेदीमा जलाइदिन्थ्यो र जुन चाहिँ एनिमलको जुन चाहिँ बडी जुन चाहिँ छ, रहल भाग जुन चाहिँ बडी छ, त्यसलाई चाहिँ बाहिर लान्थ्यो, गाउँको बाहिर, छाउनीको बाहिर लान्थ्यो र बाहिर लगेर नै त्यसलाई जलाइदिन्थ्यो। पाँचौँ नम्बरमा आउँछ, फिफ्थमा आउँछ, अझै एउटा भेटी छ, बलि भेटी छ, यसलाई भन्छ, यो पनि आगोद्वारा नै चढाइन्छ। यसलाई भनिन्छ दोष बलि, गिल्ट अफरिङ, ट्रेसपास अफरिङ पनि भनिन्छ र यसलाई इङ्ग्लिसमा रेपरेसन अफरिङ पनि भनिन्छ। हिब्रू भाषामा यसलाई भनिन्छ अशहाम। मान्छेले केही सानो भुल त्रुटि, केही मिस्टेक गरेको छ, मान्छेले अरू कसैलाई केही चोट पुर्याएको छ, त्यस्तो केही गल्ती गरेको छ भने त्यसको क्षमाको लागि चाहिँ त्यो सानो कुनै पाप गरेको छ भने त्यो पापको क्षमाको लागि चाहिँ उसले प्रायश्चितको लागि चाहिँ उसले के गर्थ्यो, मन्दिरमा यो दोष बलिको सामग्री ल्याउँथ्यो। र उसले के ल्याउँथ्यो? उसले भेडा ल्याउँथ्यो। भेडा राखेर पुजारीलाई दिन्थ्यो, पुजारीले त्यो के के काम हुन्थ्यो सबै गर्थ्यो र भेडाबाट पनि त्यही काटेर भेडाको त्यो बोसो लागेको भागहरू बाहिर निकाल्थ्यो र त्यसलाई वेदीको आगोमा जलाइदिन्थ्यो र रहल भाग जति थियो त्यो बाहिर जलाइदिन्थ्यो। र यो जुन चाहिँ छ दोष बलि, दोष बलिबाट निस्किने जुन चाहिँ आगो छ, जुन चाहिँ धुवाँ छ, यसलाई पनि परमप्रभुलाई मनपर्ने मिठो बासना लेवीको पुस्तकले भनेको छैन, किनकि यो दोष बलिमा पनि कुनै एउटा दोषको कुरा आउँदैछ, कुनै एउटा पापको कुरा आउँदैछ। र यो त भयो पुरानो नियमको लेवीको पुस्तकमा लेखेको 5 प्रकारको भेटीबारे जो चाहिँ आगो मार्फत परमेश्वरलाई चढाइन्छ। इजरायलीहरूलाई बारम्बार पुरानो नियमको किताबहरूले चाहिँ भेटी चढाउनुको लागि यहाँ भनिरहेको छ। जब हामी पढ्छौँ, त्यहाँ हामी पाउँछौँ केही न केही इजरायलीहरूले चाहिँ परमेश्वरलाई चढाउनु पर्ने र जति पनि चिज परमेश्वरलाई चढाइन्थ्यो त्यो यहुदीहरूले चढाउँदाखेरि चाहिँ त्यो मनपरी चढाएर भएन, चढाउनु पर्ने थोकको एउटा कन्डिसन थियो, कतिपय नियमहरू थियो, त्यो नियम अनुसार नै तिनीहरूले चढाउनु पाउने। कति जग्गामा चाहिँ कति भेटीहरूमा चाहिँ त्यो मादा नर मात्रै चढाउनु पाउँथ्यो, त्यो निष्खोट हुनु पर्यो, त्यो बिमारी लागेको हुनु भएन। त्यस्तै धेरै नियमहरू थियो। त्यो नियम अनुसार नै चढाउँदा परमेश्वरलाई त्यो ग्रहण योग्य हुन्थ्यो। तपाईँले चढाउनु भएको भेटी परमेश्वरले ग्रहण गर्नु पनि सक्छ, ग्रहण नगर्नु पनि सक्छ। भेटीलाई जब हामी यो ग्रहण गर्नु सक्छ अथवा सक्दैन भन्ने टपिकमा जब हामी बोल्छौँ, तब एउटा घटनाको याद आउँछ। आदमको दुईटा छोरा हाबेल र कैन थियो र जब यिनीहरू ठुलो हुन्छ तब परमेश्वरलाई भेटी दिनका लागि तिनीहरू जान्छ। हाबेलले आफ्नो बगालबाट असल असल भेडा बाख्रा छानेर लान्छ र परमेश्वरलाई चढाउँछ। कैनले आफ्नो खेतबाट उसले हरियो साग सब्जी लिएर आउँछ र त्यो हरियो साग सब्जीलाई चाहिँ परमेश्वरलाई चढाउँछ। अब के हुन्छ, दुई भाइले आफ्नो भेटी चढाइसकेपछि परमेश्वरले आफ्नो दृष्टि त्यो भाइहरूको भेटीमाथि हाल्छ। हालेपछि परमेश्वरले आफ्नो इच्छा अनुसार उसले हाबिलको भेटीलाई मन पराउँछ। हाबिलको भेटीलाई परमेश्वरले मन पराएपछि उहाँले हाबिलको भेटीलाई ग्रहण गर्छ, एक्सेप्ट गर्छ। तर कैनको जुन चाहिँ भेटी छ हरियो सागपात, त्यसलाई परमेश्वरले अस्वीकार गर्छ, ग्रहण गर्दैन, त्यसलाई खारेज गरिदिन्छ। सायद दुई भाइले नै राम्रै सोचेर दिनका लागि ल्याएको थियो होला, तर एउटाको एक्सेप्ट भयो, अर्कोको रिजेक्ट भयो। जब कैनले यो देख्छ कि हाबेलको भेटी एक्सेप्ट भयो, मेरो भेटी रिजेक्ट भयो भनेर जब देख्छ, तब कैन दुखित हुन्छ र हाबेलसित ऊ रिसाउँछ र रिसाएको झोकमा उसले के गर्छ, उसले हाबेललाई मार्छ, ज्यान मारिदिन्छ। के भएछ, फल्ना गाउँमा भाइले भाइलाई मारेछ। किन मारेछ? कुनै पैसाको लागि, जमिनको लागि, जमिन जायदादको लागि, केटीको लागि, के को लागि झगडा भएर यसरी मारकाट भएछ भन्दाखेरि चाहिँ भेटीको लागि पो रहेछ। भेटीको लागि भाइले भाइलाई मारेछ। भेटी जुन चाहिँ छ परमेश्वरलाई चढाइने भेटी इम्पोर्टेन्ट रहेको रहेछ। जब बाइबललाई जब तपाईँले पढ्नु हुनुहुन्छ र सुरुवात बिगिनिङमा पहिलो पुरुष आदमको जुन चाहिँ छोराहरू थियो, त्यो सुरुदेखिमा नै भेटीको लागि यसरी झगडाहरू मारकाट हुँदाखेरि चाहिँ एउटा कुरा हामीले स्पष्ट बुझ्दछौँ, त्यो के हो, परमेश्वरलाई चढाउने भेटी चाहिँ अति नै महत्त्वपूर्ण इम्पोर्टेन्ट रहेको छ। तर एउटा कुरा हामीले स्पष्ट बुझ्नु पर्यो कि परमेश्वरलाई हामी चढाउँछौँ, परमेश्वरलाई हामी दिन्छौँ, कि यो सबै थोकहरू, यो भेटीहरू, यो गिफ्टहरू, यो बलिदानहरू के परमेश्वरलाई साँच्ची नै चाहिन्छ? चाहिँदैन। परमेश्वरलाई खासमा असलमा उहाँलाई तपाईँबाट केही गिफ्ट चाहिँदैन, उहाँलाई केही गिफ्ट चाहिँदैन, केही भेटी चाहिँदैन। यो संसारमा जति पनि थोक छ, यो संसारमा जति पनि चिजबिजहरू थोकहरू छ, यो सबै परमेश्वरको हो। खुला यो संसारमा जति पनि थोकहरू छ यो सबै परमेश्वरको हो। परमेश्वरलाई तपाईँ तर्फबाट असलमा केही पनि चाहिएको छैन। God does not need anything from you. तरै पनि दिएको भेटी, दिएको बलिलाई परमेश्वरले ग्रहण गर्नुहुनुहुन्छ, लिनुहुनुहुन्छ। किन लिनुहुन्छ? रिलेसनसिपको लागि। यदि तपाईँ र परमेश्वरमा रिलेसन छ भने परमेश्वरले मात्रै तपाईँलाई दिएर भएन, तपाईँले पनि परमेश्वरलाई दिनु पर्यो र परमेश्वरले लिनु पर्यो। त्यसै परमेश्वरले म भयङ्कर हो र मानिसबाट म केही लिँदिन भनेर पनि हुँदैन। रिलेसनसिपलाई मेन्टेन गर्नका खातिर परमेश्वरले आफ्नो जन यो साधारण मानिसहरूबाट पनि उहाँले उपहार भेटीहरू उहाँले ग्रहण गर्नुहुन्छ। उपहार दिँदा अझै उपहार पाउने व्यक्तिको मनमा अझै एउटा काम गरेको हुन्छ। जब मैले कसैबाट उपहार पाउँछु तब मेरो मनमा एउटा कुरा आउँछ कि अब के गर्नुपर्छ, यो उसले मलाई उपहार दिएको छ, अब मैले पनि उसलाई के दिनुपर्छ, अझै एउटा अर्कै उपहार दिनुपर्छ भन्ने एउटा सोच, एउटा फिलिङ, एउटा चाहना मेरो मनमा आउँछ। जब कुनै व्यक्तिले परमेश्वरलाई उपहार वा भेटी चढाउँछ तब त्यसले परमेश्वरको मनमा एउटा मोटिभेसन जन्माउँछ कि यो व्यक्तिले मलाई भेटी चढाएको छ, अब मैले के गर्नुपर्छ, मैले पनि यो व्यक्तिलाई कुनै अर्कै उपहार अथवा आशिष मैले यसलाई दिनुपर्छ। र परमेश्वरको जन र विश्वासी भएर परमेश्वरबाट कुनै आशिष अथवा उपहार पाउनु हाम्रो लागि एकदमै जरुरी छ। परमेश्वरले हामीलाई केही दिएको छैन भने त हामीले कसरी बुझ्नु कि हामी परमेश्वरको जन हौँ भनेर। जब हामीले परमेश्वरबाट आशिष पाएको हुन्छौँ, it is a proof that हामी परमेश्वरमा छौँ, मेरो परमेश्वरसित सम्बन्ध छ, यसकारण परमेश्वरले मलाई बेला बेलामा आशिष दिनुहुनुहुन्छ, केही भेटी कोसेली उहाँले दिनुहुनुहुन्छ। यो भयङ्कर मलाई धनी बनाउनुको लागि होइन, यो रिलेसनसिपको लागि हो। रिलेसनसिपलाई मेन्टेन गर्नका लागि एकतर्फबाट मानिसबाट उहाँको जनबाट परमेश्वरतर्फ भेटी जान्छ, अर्कोपट्टि परमेश्वरले पनि केही आशिष उहाँले फर्काउनु हुनुहुन्छ। It's a both साइडबाट यो भएको हुन्छ, एक्सचेन्ज, यो साटासाट भएको हुन्छ, यो लेनदेन भएको हुन्छ। परमेश्वरलाई भेटी दिनुको अर्थ हो इन्डाइरेक्टली मैले परमेश्वरबाट पाउनु। यदि तपाईँले परमेश्वरलाई दिएको छैन भने परमेश्वरले पनि तपाईँलाई दिनु सक्दैन। जुन मात्रामा तपाईँले परमेश्वरलाई दिनुहुनुहुन्छ सोही मात्रामा तपाईँलाई परमेश्वरले फर्काएर दिनुहुनुहुन्छ। परमेश्वर कुनै फिलिङ अथवा भावनामा आएर बिचारा भनेर उहाँले त्यसै दिँदैन। जसले जति जुन प्रकारको योगदान, जसले जति परमेश्वरलाई दिन्छ सोही अनुसारको आशिष फर्केर त्यो मान्छेको जीवनमा फर्केर आउँछ। हामीले परमेश्वरलाई केही दिनु सकेको छैन भने परमेश्वरले पनि हामीलाई केही दिनु सक्दैन। यो एकदमै सिम्पल म्याथमेटिक्स हो परमेश्वरको राज्यको।
परमेश्वरबाट केही पाउनु हो भने कराएर रिसाएर केही लाभ छैन, जे जति भनेर पनि लाभ छैन। परमेश्वरबाट कसैले केही पाउनु हो भने एकदमै सिम्पल रुल छ, उसले परमेश्वरलाई दिनु पर्यो र मात्रै परमेश्वरबाट यसरी फर्केर आउँछ। यो कुरालाई नै बुझेर पुरानो नियममा त्यहाँको विश्वासीहरूलाई के गर्न सिकाएको थियो? नाना थरीका भेटीहरू, बलिदानहरू चढाउनको लागि भनेको थियो। कति चाहिँ भोलन्टरी दिँदा पनि हुने, कति चाहिँ कम्पलसरी दिनै पर्ने। अन्त धेरै प्रकारको भेटीहरू, बलिदानहरू पुरानो नियमको विश्वासीहरूले दिनु पर्थ्यो। एक प्रकारको त्यो नियम बनाइदिएको थियो। र रोजै मन्दिरमा केही न केही चढाइन्थ्यो। वेदीको आगोमा केही न केही चढाइन्थ्यो। वेदीको आगो जहिले पनि जलिरहेको हुन्थ्यो, जहिले पनि केही न केही त्यहाँ चढिरहेको हुन्थ्यो रोजै। झन् चाडबाडमा झन् बेसी दिनुपर्ने, दे मात्रै भनिरहेको थियो। किन भनिरहेको थियो भन्दाखेरि चाहिँ कुरा त्यही हो, परमेश्वरबाट पाउनु हो भने परमेश्वरलाई दिनु पर्यो। परमेश्वरलाई दिन्छ भने मात्रै परमेश्वरले तपाईँलाई फर्काएर दिनुहुनुहुन्छ। यदि क्रिस्चियनहरूले, विश्वासीहरूले परमेश्वरबाट केही पाएको छैन भने त्यसको कारण के हो? यदि मैले परमेश्वरलाई केही दिएको छुइनँ, मेरो आमा बाबुले परमेश्वरलाई केही दिएको छैन भने र मेरो बाजे बोजूहरूले पनि केही परमेश्वरलाई दिएको छैन भने परमेश्वरले चाहिँ मलाई कहाँबाट दिने? किनभने परमेश्वरको रुल सिम्पल छ, जसले जति दिन्छ सोही अनुसारको उहाँले फर्काएर दिनुहुन्छ। र यसकारण पुरानो नियममा धेरै प्रकारको भेटीहरू चढाउनका लागि भनेको छ। र हामीले भर्खर स्टडी गर्यौँ, आगो मार्फत पाँच किसिमको बलिहरू यहुदीहरूले दिन्थ्यो आगो मार्फत। परमेश्वरले कसरी लिनुहुन्छ? उहाँले आगो मार्फत उहाँले लिनुहुन्छ। मैले कसरी हुन्छ, मैले हात, मलाई के दियो भने म कसरी हुन्छ, हातबाट लिन्छु, हात मार्फत लिन्छु, thank you भन्दै लिन्छु म। तर परमेश्वर जब लिनुहुन्छ, उहाँको लिने तरिका नै अर्कै छ। उहाँले आगो मार्फत लिनुहुन्छ। आगो जो भस्म बनाउँछ। एउटा वेदीको आगोमा जब भेटी जलाइन्थ्यो तब एक प्रकारको त्यहाँ केमिकल रियाक्सन हुन्थ्यो। भेटी ठोस पदार्थ हो, आगो एक प्रकारको त्यो केमिकल रियाक्सन हो। र भेटी र जब आगो कम्बिनेसन हुन्छ तब मात्रै त्यो धुवा भएर निस्किन्छ, जो परमेश्वरलाई ग्रहणयोग्य हुन्छ। त्यस प्रकारको त्यहाँ नियमहरू, रिचुअल्सहरू त्यहाँ थियो। परमेश्वरले कसरी लिनुहुन्छ? आगो मार्फत उहाँले लिनुहुन्छ। यदि कुनै मान्छेले परमेश्वरलाई आफ्नो जीवन दिन्छ भने त्यो मान्छे होसियार हुनु पर्यो। किन? किनकि आफ्नो जीवन जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ त्यो केमा जान्छ? त्यो वेदीको आगोमा त्यो जान्छ। त्यो परमेश्वरले तपाईँको जीवनलाई दिएको जीवनलाई कसरी लिनुहुन्छ? आगो मार्फत उहाँले लिनुहुन्छ। त्यो आगो, त्यो वेदीको आगो त्यो व्यक्तिको जीवनमा आउँछ, अलि साह्रो पर्छ। यसकारण चढाएको जीवनलाई पनि परमेश्वरले आगो मार्फत लिनुहुन्छ। पेन्तिकोस्तको दिनमा जब मान्छे विश्वासीहरू बसेर जब प्रार्थना गर्दैथ्यो तब तिनीहरूको शरीरमा के आयो? आगोको जिब्रो आयो। उहाँले के गर्नुभयो? दिएको जीवनलाई, लाइफलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। आगो मार्फत उहाँले ग्रहण गर्नुहुन्छ, उहाँले लिनुहुन्छ। यो पाँचवटा मैले यो भेटीहरू विषयमा बताएँ, यो बलिहरू विषयमा बताएँ जो चाहिँ आगो मार्फत लिइन्छ। तर लेवीको पुस्तकमा पढ्दाखेरि तपाईँले पाउनुहुन्छ। यसबाहेक अरू पनि धेरै भेटीहरू छ, गिफ्टहरू छ जो चाहिँ मान्छेहरूले चाहिँ यहुदीहरूले चाहिँ परमेश्वरलाई चढाउँथ्यो र यो चढाउँदाखेरि चाहिँ आगोको प्रयोग हुँदैन थियो। फर एक्जाम्पल, पहिलोठो अगौटे फल, फर्स्ट फ्रुट्स जसलाई भन्छ, लेवीको पुस्तक 2:12 लेखेको छ, ती चाहिँ अगौटे फलका बालीको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। इजरायलीहरूले अगौटे फल पहिलोठेलाई चाहिँ परमेश्वरको भवनमा ल्याउँथ्यो। किन ल्याउँथ्यो? किनकि यो एउटा आज्ञा थियो र यो आज्ञा तपाईँले पढ्न सक्नुहुनुहुन्छ प्रस्थान 34:26, 34:26 एक्जोडस, जहाँ लेखेको छ, तिमीहरूको जमिनका अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। र बारीतिर जति पनि मान्छेहरूको उब्जनी हुन्थ्यो त्यसको पहिला गुच्छा काटेर चाहिँ जुन चाहिँ अगौटे फल थियो त्यो चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरको भवनमा ल्याउँथ्यो। तर मैले यो स्टडी गरेर बुझे अनुसार चाहिँ यो एउटा अफरिङ त हो, तर अफरिङ भन्दा, एउटा भेटी भन्दा पनि यो के हो? यो एउटा सबुत हो, एउटा प्रमाण हो, एउटा एभिडेन्स हो। के को? कि हे प्रभु, तपाईँले मलाई आशिष दिनुभएको छ र मेरो आशिषलाई मैले यसरी तपाईँको यहाँ चाहिँ स्याम्पलको रूपमा ल्याइदिएको छु भनेर चाहिँ देखाउनु, परमेश्वरको आशिषलाई सबुतको रूपमा देखाउनुको लागि यो अगौटे फल, यो फर्स्ट फ्रुट चाहिँ ल्याउँथ्यो। र अगौटे फल जुन चाहिँ छ फर्स्ट फ्रुट, यो मात्रामा बेसी हुन्थेन, कम्ती हुन्थ्यो र त्यसलाई नै पुजारीलाई दिन्थ्यो, परमेश्वरको भवनमा ल्याउँथ्यो। र अगौटे फल दिएर मात्रै इजरायलीहरूले चाहिँ खेतमा कटनीको काम सुरु गर्थ्यो। खेत रेडी भयो, काट्ने समय आयो, पहिला के गर्थ्यो? अगौटे फल ल्याएर चाहिँ मन्दिरमा चढाउँथ्यो, त्यसपछि मात्रै कटनीको काम सुरु हुन्थ्यो। यो के हो? यो एउटा प्रुफ हो कि हे प्रभु, यो मेरो अगौटे फल हो, यसलाई आशिष दिनुहोस् र यसपछि आउने जति पनि फसल छ त्यो सबै असल होस् भनेर त्यो अगौटे फल विश्वासीहरूले चाहिँ परमेश्वरको भवनमा ल्याउँथ्यो। त्यसपछि अझै एउटा भेटी छ जो चाहिँ आगोमा चढाउँदैन थियो, त्यो हो ताइत। जति जे उब्जनी भयो त्यसको दसवां हिस्सा 10% चाहिँ इजरायलीहरू चाहिँ परमेश्वरको भवनमा ल्याउँथ्यो र पुजारीहरूलाई दिन्थ्यो। यो पनि आगोमा जलाउँदैन थियो। यसलाई चाहिँ के गर्थ्यो? पुजारीहरूले चाहिँ बाँडिदिन्थ्यो आफूमा, यो टुराटुरीहरूमा, रिफ्युजीहरूमा र विधवाहरूमा चाहिँ बाँडिदिन्थ्यो। यस विषय तपाईँले पढ्न सक्नुहुन्छ व्यवस्थाको पुस्तक ड्युटरोनोमी 26:12, जहाँ लेखेको छ, दशांश 3 वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेवी, परदेशी, टुराटुरी र विधवालाई तिमीहरूले त्यो दिनु, ताकि तिनीहरूका सहरहरूमा तिनीहरूले त्यो खाउन् र तृप्त होउन्। र सोसाइटीमा सबै कमजोर वर्गको पेट भरोस्, कसैको हेला होचाइ यो बिजोक नहोस् भन्ने हेतुले चाहिँ पुरानो नियममा यो टाइथ, यो ट्याक्स 10% ट्याक्स दिने नियमलाई चाहिँ बाध्यतामूलक कम्पलसरी गरेको थियो। त्यसबाहेक अरू पनि धेरै प्रकारको अफरिङहरू, भेटीहरू छ जो चाहिँ दिनका लागि यहाँ लेवीको पुस्तकमा बताइएको छ, जसबारे तपाईँले पढ्नु सक्नुहुन्छ। र इजरायलीहरूको के हुन्थ्यो, बेला बेलामा चाडबाड हुन्थ्यो, त्यो प्रोग्रामहरू हुन्थ्यो, धार्मिक प्रोग्रामहरू हुन्थ्यो। त्यसमा पनि धेरै धेरै सङ्ख्यामा चाहिँ यहुदीहरूले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ बलिहरू, भेटीहरू चढाउँथ्यो। त्यसबारे तपाईँले इन डिटेल लेवीको पुस्तकहरूमा तपाईँले पढ्न सक्नुहुनुहुन्छ। यसरी मोसाको नियम बमोजिम सालो साल इजरायलीहरूले चाहिँ परमेश्वरलाई चाहिँ भेटी चढाइयो, बलि चढाइयो। हजारौं लाखौंको संख्यामा चाहिँ तिनीहरूले परमेश्वरलाई चाहिँ गाई गोरु बाख्रा भेडाहरू परेवाहरू तिनीहरूले चढायो। अन्त प्रश्न आउँछ कि तिनीहरूले चाहिँ वापस परमेश्वरबाट के पायो? जब यरूशलेमको मुख्य मन्दिरको उद्घाटन भएको थियो सोलोमन राजाद्वारा, तब पनि त्यति बेला पनि एकदमै धेरै मात्रामा, धेरै सङ्ख्यामा चाहिँ पशुहरूलाई चाहिँ काटेर चढाइएको थियो। एकदमै बेसी सङ्ख्यामा चाहिँ त्यो गाई गोरु, त्यो बाख्राहरू, भेडाहरूलाई काटेर चाहिँ परमप्रभुलाई चढाएको थियो। र यो प्रोग्राम चाहिँ मन्दिरलाई उद्घाटन गर्ने प्रोग्राम जुन चाहिँ थियो, मन्दिरलाई डेडिकेट गर्ने जुन चाहिँ प्रोग्राम थियो, त्यो त्यति बेला 7 दिन चल्यो। हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू आयो र हजारौँको सङ्ख्यामा तिनीहरूले पशुहरू बलि गर्यो। त्यसबारे तपाईँले पढ्नु पाउनुहुन्छ पहिलो राजा 8:62, फर्स्ट किङ्स 8:62, जहाँ लेखेको छ, तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000, 22 होइन 22,000 गाई वस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाइए। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। हजारौंको संख्यामा, लाखौंको संख्यामा यसरी पशुहरू बलि गरेर चढाएर इजरायलीहरूले के गर्यो? मन्दिरलाई परमप्रभुमा समर्पित गर्यो। पशु रगतको नदी जस्तो त्यति बेला बगाइदिएको थियो सोलोमन राजाले। कति चाहिँ खट्नु पर्यो होला? 7 दिनको प्रोग्राममा प्रत्येक दिन मिनिमम 20,000 गाई गोरु बाख्राहरू काटेको। यसरी हामी पाउँछौँ असङ्ख्य गाई गोरुहरू, भेटीहरू यसरी इजरायलीहरूले परमेश्वरलाई चढाइयो। यति बेसी सेक्रिफाइस चढाएपछि, यति बेसी पशुहरू चढाएपछि चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ के दियो? एउटा प्रश्न आउँछ। यति बेसी रगत, पशु रगत बगाएपछि, यति बेसी गिफ्ट प्रभुले थापेपछि, ग्रहण गरेपछि परमेश्वरले इजरायलीहरूलाई के चाहिँ दियो त? परमेश्वरले इजरायलीहरूलाई मात्रै होइन, तर यो सबै संसारलाई एउटा गिफ्ट दिएको छ, एउटा कोसेली, एउटा भेटी दिएको छ। त्यो के हो? त्यो हो प्रभु येशू। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, एकमात्र पुत्र दिनुभयो, गिभन, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई गिफ्ट स्वरूप, भेटी स्वरूप, एउटा कोसेली स्वरूप यो संसारको मान्छेलाई उहाँले सित्तैमा उहाँले दिनुभयो। हजार सालदेखि उहाँले यहुदीहरूबाट उहाँले भेटीहरू ग्रहण गर्नुभयो, तर लास्टमा उहाँ चुपचाप बस्नु भएन। उहाँले आफूमा भएको उहाँको एकमात्र पुत्रलाई उहाँले दिनुभयो एज अ गिफ्ट। र हामीले प्रभु येशूलाई चाहिँ कोसेलीको रूपमा, उपहारको रूपमा परमेश्वरबाट पाएको छौँ। र जब हामीले प्रभु येशूलाई गिफ्टको रूपमा जब हामीले पायौँ, अब यो प्रभु येशू जो चाहिँ एउटा गिफ्ट हो, त्यसबाट अझै उपहारहरू आएको छ, जस्तो कि भयो अनन्त जीवन, जो चाहिँ प्रभु येशूबाट नै आएको छ। भन्दैछ रोमीको 6:23 ले, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान गिफ्ट ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। जब हामीले प्रभु येशूलाई पायौँ, गिफ्ट को रूपमा जब हामीले पायौँ, जब उपहारको रूपमा पायौँ, त्यो गिफ्टले अझै एउटा गिफ्ट ल्यायो, त्यो के हो? त्यो हो अनन्त जीवन। यसरी नै प्रभु येशू जो उपहार हो, जसबाट अझै धेरै उपहारहरू मान्छेले पाएको छ। र यसकारण प्रभु येशूलाई चाहिँ वचनले के भनेको छ? वर्णन गर्न नसक्ने वरदान पनि भनेको छ। इङ्ग्लिसमा इन्डिस्क्राइबेबल गिफ्ट भनेको छ। यो हामी पढ्न सक्छौँ दोस्रो कोरिन्थी 9:15, जहाँ भन्दैछ उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। प्रभु येशू नै मेन गिफ्ट हो, मास्टर गिफ्ट हो, मेन उपहार हो, जसबाट अझै धेरै उपहार मान्छेले पाएको छ र पाइरहेको छ र आउने दिनहरूमा पनि पाउनेछ। धेरै प्रकारको गिफ्टहरू मान्छेले चाहिँ प्रभु येशू ख्रिस्टबाट पाएको छ। उहाँ मेन गिफ्ट हुनुहुन्छ, मेन उपहार हुनुहुन्छ, जसबाट मान्छेले अरू गिफ्टहरू पाउँछ। अनुग्रह हामी पढ्छौँ, यो पनि प्रभु येशूबाट नै हामीले पाएका छौँ। एफिसी 2:8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिनीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, गिफ्ट हो। प्रभु येशूले नै पनि आफूलाई गिफ्ट भनेको छ, परमेश्वरको गिफ्ट, परमेश्वरको वरदान भनेको छ। एकखेप प्रभु येशू कुवाको नजिक उभिरहनु भएको थियो, उहाँलाई तिर्खा लागेको थियो। त्यति बेला एकजना सामरी स्त्री त्यहाँ पानी भर्नलाई आउँछ र सामरी स्त्रीसित प्रभु बात मार्नुहुनुहुन्छ र पानी माग्छ। त्यति बेला सामरी स्त्रीले भन्छ, होइन, जात त हाम्रो मिलेन, त कसरी तपाईँलाई म पानी खुवाउनु? त्यति बेला प्रभु येशूले एउटा आत्मिक कुरा गरेको हुन्छ गहिरो, र उहाँले बताएको छ, जो चाहिँ यूहन्नाको सुसमाचार 4:10 तपाईँ पढ्न सक्नुहुनुहुन्छ। त्यहाँ भनेको छ, येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। यस वचनमा प्रभु येशूले चाहिँ आफूलाई परमेश्वरको वरदान भन्दैछ र यो वरदानले के ल्याउँछ? जिउँदो पानी, जसलाई पिएर मान्छे फेरि पनि तृषित हुँदैन। र उसको वचन सुनेर सामरी स्त्री छक्कै पर्छ र त्यो जिउँदो पानी उसित माग्छ। प्रभु येशू नै उपहार हो जो चाहिँ परमेश्वरले मानिस जातिलाई दिएको हो। जब प्रभु येशूको जन्म युसुफ र मरियमको परिवारमा भयो बेथलेहेममा, तब प्रभु येशूलाई भेट्नका लागि दूर देशबाट मजाई ज्योतिषीहरू आएको थियो भेट्नका लागि। र जब मजाई ज्योतिषीहरूले जब प्रभु येशूलाई देख्छ र प्रभु येशूलाई भेटिसकेपछि उनीहरूले के गर्छ? मरियम र युसुफलाई प्रभु येशूलाई के दिन्छ? भेटीहरू दिन्छ, धेरै प्रकारको भेटी कोसेलीहरू दिन्छ। प्रभु येशू के हो? गिफ्ट, ऊ आफै गिफ्ट हो र प्रभु येशू एउटा यस्तो गिफ्ट हो जसले अरू भेटीहरू, अरू धेरै प्रकारको गिफ्टहरू उहाँले ल्याउँछ, उहाँले दिन्छ। र आजको दिनसम्म पनि उहाँले धेरै प्रकारको आशिषहरू, वरदानहरू, पवित्र आत्माको दान वरदानहरू, विभिन्न किसिमको दान वरदानहरू प्रभु येशूले उहाँको जनहरूलाई दिने रहेको छ।
सोलोमनले मन्दिर डेडिकेसनको टाइममा, मन्दिरको उद्घाटनमा टाइममा जति चढायो त्योभन्दा बेसी प्रभु येशूले उहाँको जनहरूलाई दिएको छ। यहुदीहरूले पुरानो नियमको अन्तर्गत जति गाई गोरु बाख्राहरू चढायो, जति रोटीहरू अन्नबलिहरू जे जे चढाइयो, त्योभन्दा पनि बेसी प्रभुले उहाँको जनहरूलाई दिइ नै रहनु भएको छ। किन? किनकि परमेश्वर लिने परमेश्वर हो, तर उहाँ दिने परमेश्वर पनि हो। र यस्तो दिने परमेश्वरलाई चाहिँ हामी जेहोवा जाइरे भन्छौँ, जेहोवा यिरे हामी भन्छौँ, दिने परमेश्वर। हाम्रो प्रभु परमेश्वर को हो? उहाँ दिने परमेश्वर हुनुहुन्छ, उहाँले दिनुहुनुहुन्छ। एक खेप अब्राहम आफ्नो परमेश्वरलाई छोरा, आफ्नो छोरा इसाकलाई दिनको लागि, वेदीमा चढाउनको लागि ऊ टाढा गएको हुन्छ। दिन त गएको हुन्छ, तर लास्टमा उसले परमेश्वरलाई दिनको लागि ऊ रेडी नै भएको हुन्छ। आफ्नो छोरालाई मारेर वेदीमा चढाउनुको लागि ऊ रेडी भएको हुन्छ। त्यति बेला, ठिक त्यति बेला स्वर्गदूत माथिबाट कराउँछ, भन्छ कि नगर, यो गर्नु पर्दैन, आफ्नो छोरालाई तैँले मार्नु परेन, किनकि परमेश्वरले चढाउनको लागि एउटा भेडा यहाँ रेडी गरिदिएको छ। यसो यता छेउमा हेरेको हुन्छ कि छेउमा के छ, झाडीमा चाहिँ एउटा भेडा आफ्नो सिङ फसाएर त्यहाँ बसिरहेको रहेछ। अब्राहम परमेश्वरलाई दिनको लागि गएको थियो, तर लास्टमा के हुन्छ, उसले परमेश्वरबाट नै पाएको हुन्छ। हाम्रो प्रभु परमेश्वर के हो? उहाँ दिने परमेश्वर हो र दिनको लागि नै उहाँले लिनुहुनुहुन्छ। र जब हामी यो परमेश्वरले कसरी दिन्छ त्यो कुरालाई जब हामी बुझ्छौँ, तब मात्रै हामीले आफ्नो जीवनमा आशिष पाउन सक्छौँ, परमेश्वरबाट केही पाउन सक्छौँ। जबसम्म यो भित्रको कुरालाई हामी बुझ्दैनौँ तबसम्म जति कराए पनि केही लाभ हुँदैन, जति जे गरे पनि हामीलाई केही फाइदा हुँदैन, किनकि परमेश्वर ठन्डा दिमागले काम गरेको हुन्छ र उहाँले सालो साल पुस्ता पुस्तासम्म काम गरेको हुन्छ र उहाँले आफ्नो आशीर्वाद बिस्तारै बिस्तारै बगाउनु हुनुहुन्छ र दिएको कुराहरू उहाँले कहिले पनि बिर्सिनु हुँदैन। एक ग्लास बाइबलमा भनेअनुसार एक ग्लास पानीको पनि हिसाब परमेश्वरले राखेको छ र जति पनि परमेश्वरको नाउँमा जति पनि चढाइएको छ यो सबै परमेश्वरले आफ्नो समयमा फर्काउनु हुनुहुन्छ। तपाईँलाई नफर्काए तापनि तपाईँको छोराछोरी, तपाईँको नाति नातिनीसम्म पनि उहाँले फर्काउनु हुनुहुन्छ, तर हिसाब चाहिँ उहाँले ठिक राख्नु हुनुहुन्छ। जे जति उहाँले जस्तो पाउनुहुन्छ सोही अनुसारको उहाँले फर्काउनु हुनुहुन्छ। र तब मात्रै हामीले बुझ्न सक्छौँ कि हाम्रो परमेश्वर चाहिँ खासमा चाहिँ लिने होइन, तर उहाँले दिने परमेश्वर हुनुहुन्छ, जसलाई हामी भन्छौँ जेहोवा जाइरे। आमेन।